आदरणीय दर्शकवृन्द नमस्कार, सागरको डायरी युटुब च्यानलमा स्वागत छ। म हुँ सागर बुढा। लाहोरमा कति थियो त बलभद्र कुँवरको तलब अथवा मासिक सेलरी फौजमा? लाहोरबाट नेपाल आएका केही पत्रहरू इतिहासकार दिनेश पन्तले छपाएका अनुसार सबैभन्दा बढी तलब अमरसिंह थापाको छोरा भूपाल सिंहको दैनिक 18 रुपियाँ छ भने पछि जुवाको लतमा लागेर ऋण परेको र काममा केही लापरवाही भएको कारणले तलब घटाएर दैनिक 11 रुपियाँमा झर्यो। जुवा खेल्ने गोर्खालीलाई अर्जुन थापाले सधैँ कति जुवा खेल्छौ भनी थप्पड हिर्काउनु भएको थियो। त्यो देखेर राजा रणजित सिंहले उनलाई कप्तान दर्जा दिएका थिए। पहिला 7 रुपियाँ दैनिक तलब थियो भने त्यसलाई बढाएर पछि 10 रुपियाँसम्म बढेको थियो। यस्तै अर्जुनका छोराको दैनिक 7 रुपियाँ तलब थियो। बलभद्र कुँवरको तलब पहिले 10 रुपियाँ थियो र पछि 5 रुपियाँ बढाएर 15 रुपियाँ भयो र साथै गोर्खालीको पुरानो पल्टन पनि बलभद्र कुँवरलाई सुम्पिनु भएको थियो राजा रणजित सिंहले। आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भनेदेखि सब्सक्राइब गर्नुहोला, तल रातो बटन छ, अनि लाइक गर्नुहोला, शेयर गर्नुहोला धेरैभन्दा धेरै नेपालीहरूको माझमा। यति भन्दै आजको यस भिडियोबाट म सागरलाई बिदा दिनुहोस्। तपाईँ जहाँ पनि हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।